नरुनी छ मेरो नारीलाई दुःख परिदा सबै जागिनु परेछ निदाएर हुन्न।
छोरा छोरीको समान हक जारी गर। पैतृक सम्पत्तिमा छोरा छोरीको समान हक जारी गर।
हमन के जगह चाहिए।
हामी दुखी गरिबको दिन कहिल्यै आएन के।
सरकारले ल्याउने जनता त होइन, जनताले ल्याउने सरकार हो। शरणार्थी भुटानले त बास पाएछ भने हामी आफ्नो नागरिकलाई बास दिन्न भन्छ भने त्यो पनि भोट माग्न त हामीले नोटिस गरेर त राखेकै छु।
राजधानी हिला देबै, रोडमे पैदल यात्रा करबै, बिना चप्पल के बिना खा के रोडमे ल गिरबै मरि जेबै से मतलब नहीं, शहीद होइला आयल छी तर अपन हक अधिकार लै आयल छी।
समयमै संविधान जारी गर। भूमिमा महिला अधिकार छुटलाई होस् गर। समयमै संविधान जारी गर।
फुटेका हत्केलाहरू अब मुठी बन्नेछन् र यिनले प्लेकार्डहरू बोक्नेछन्। फुटेकै पैतालाहरू अब सहर छिर्नेछन् र सिंहदरबार वा पार्टीका अरू दरबारहरू घेर्नेछन्। यो सहर आइपुग्दा उनीहरूका लागि अत्यन्त दुःखद घटना भयो। उनीहरूले आन्दोलनमा हिँडेका दुईजना सहकर्मी बर्दिया मगरागढीका लालमाया खाम्सा मगर र जनक कुमारी चौधरीलाई बीच बाटोमै गुमाए। हलो, कुटो र कोदालाहरू बोकेर देशैभरबाट सहर छिरेका थिए र यो सहरमा आइपुगेका भूमिहीन किसानहरूको त्यही आन्दोलन हो, देशव्यापी आन्दोलन। सहरभरि नाराबाजी गरे। फेरि म्याद जाला 2068 जेठ 14मा त संविधान देऊ, त्यसमा हामीलाई पनि जमिनको न्याय देऊ, पहिला पहिलाका बाचा नबिर्स आदि आदि। जो वर्षौंदेखि गाउँ गाउँ र जिल्ला जिल्लामा भूमिका लागि सङ्घर्ष गर्दै थिए, उनीहरू पोका पन्तुरा बोकेर यसरी सहरमा किन आए?
टुँडिखेलमा बस्छु सर। गएर हामीहरू संसद भवन, त्यो काङ्ग्रेस पार्टीको त्यो भवन घेरेर हामीहरू त्यहीँबाट हामीहरू न्याय खोजेर त्यो हामीहरू महिलाको न्याय पाउँछु भनेर आयो सर।
अब कहाँ गएर माग्नु त? हाम्रो अधिकार माग्ने ठाउँै यही हो।
अपन दुख रे जमा के अथी ले अपन अधिकार मांगे ले तऽ आयल है हमरा।
उनीहरूले देशको राजधानी आएर खुल्ला मञ्चमा केही खम्बाहरू गाडे, पालहरू टाँगे अनि भने अर्कैको झुपडीमा ओत लागेर बितेको जीवन न हो, हामी यहीँ बसेर गर्छौँ आन्दोलन। र मोर्चा यही बन्यो उनीहरूको। उनीहरूले बेग्लै आन्दोलनको योजना बुने र यहीँ बोलाए देशको संविधान सभाकी उपाध्यक्षलाई र त्यसपछि आन्दोलनको रङ बदलियो यसरी। उनीहरूलाई सुनाउनु थियो यी नाराहरू, जसले यिनको घर घरमा गएर भनेका थिए, जसको जोत उसको पोत हुन्छ, क्रान्तिकारी भूमि सुधार हुन्छ, वैज्ञानिक भूमि सुधार हुनेछ, यस्तै यस्तै।
7-8 वर्षदेखि जो जान्छ भोट माग्न, ल दिदी भोट दिनु, तपाईँहरूलाई जग्गा दिन्छु, घर बनाइदिन्छु, कल दिन्छु, ल्याट्रिन दिन्छु, त्यसै झुकाउँछ, अहिले सुन्दैन।
नेता लोग ले जाता पैसा, कहता से हमरा वोट दे, वोट दे दे, हम अलानी जगह के हम बास करा देता नहीं। वोट लेके आवता, कुर्सी पकड़ लेता है, हमनी के ना बनावता। हमनी के ठुकुर ठुकुर के हमनी के दूसरा के धनी के खेत में कमा जाता नहीं सता।
उनीहरू संविधान सभाको भवन अघिल्तिर बसे। यसरी सरकारलाई प्रश्न गरे, जोत्नेलाई जमिन दिन सक्दैनौ, गरिबलाई झुपडी दिन सक्दैनौ, गर्छौ चाहिँ के? भने गरिबको घर जलाउँछौ, कसरी सरकार चलाउँछौ? यी नाराहरू तिनैलाई सुनाउन उनीहरू सहरका सडक सडक ती दलहरूका कार्यालयतिर उर्लिए र यो देशको सबैभन्दा ठूलो दल एकीकृत माओवादीको मुख्यालय अघिल्तिर पुगे उनीहरू। भूमि र किसानलाई नबिर्सन भनेर उनीहरूले दलका नेताहरूलाई हलो र कोदालो दिए। माओवादी नेताले भाषण गरे कि हामीले यिनै जनता बीचबाट आन्दोलन गरेका हौँ, बिर्सेका छैनौँ।
यहाँहरूले जे जति जाने मागहरू लिएर, आफ्ना मागहरू लिएर आउनुभएको छ, यो माग तपाईँहरूको मात्रै होइन, यो माग सम्पूर्ण नेपाली जनताको माग हो, दिन दुखीहरूको माग हो। त्यो माग नेपाल कम्युनिस्ट पार्टी माओवादीको पनि माग हो। मैले सबै यहाँहरूका कार्यक्रमहरू हेरेँ, नाराहरू हेरेँ, मलाई 10 वर्षको जनयुद्धको याद आयो। हामीले 10 वर्षको जनयुद्धमा यिनै नारा लगाएर हिजो पनि लगाएका थियौँ, अहिले पनि लगाएका छौँ, हामी छोडेका छैनौँ। 10 वर्षको जनयुद्धमा यही जनताका सम्पूर्ण नाराहरू उठाएर हामीले 10 वर्षसम्म युद्ध गऱ्यौँ।
भूमिहीन जनताले पनि यिनलाई सुनाइदिए कि हामीलाई जग्गा नदिन्या, यिनका काठमाडौँमा घर हुन्या। एक जलन र पीडापूर्ण भूमि यातना बोले उनीहरूले।
हामीलाई जग्गा नदिने यिनले हामीलाई जग्गा नदिने, यिनका गोरुका भैँसाकीलाई जग्गा हुने, कुकुरकी जग्गा हुने, के निसाब हो भन्नुहोस् दिदी बहिनी। यिनका गोरु भैँसाकी जग्गा हुने, यिनका काठमाडौँमा घर हुने, हामीले नदीका किनारमा घर नपाउने।
यो पेरिस डाँडामा उनीहरूले यसै गरी भूमि आवाज गुन्जाए। उनीहरू हलो कोदालो बोकेर देशको दोस्रो ठूलो दल नेपाली कङ्ग्रेसको कार्यालयमा पुगे। भूमि औजारहरू देखाए, हँसिया बोकेर नाराबाजी गरे र भने,
यो आन्दोलन त धेरै कठिन भएको छ, तर जति कठिन भए पनि यो आन्दोलन हामी सफल पारेरै छोड्छौँ। 15 दिन त के, हामी 1 महिना भए पनि बसेरै छोड्छौँ। हाम्रो आन्दोलन सफल पारेरै हाम्रो अधिकार चाहिँ हाम्रो अधिकार यहाँबाट चाहिँ हाम्रो अधिकार हामीले चाहिँ हाम्रो निर्णयहरू सरकारले नगरेसम्म हामी जानेवाला छैनौँ र छोड्नेवाला छैनौँ।
हाम्रो भूमि अधिकार पुरा गर्नुपर्छ, माग पुरा गर्नुपर्छ, अनि मात्रै हामी घरमा फर्केर जान्छौँ।
आज जनता के हेर के अपना मालिक बनो, वो मालिक ना है। नीचे को बासे मारे हम जाके दरवाजे में कब आए रहे। आज ऐसे हम जे नतीजा ना होते यहाँ थोड़ी आते, हमने गली में फांसी लगी, हम सरगम न नरकम है। हमके कोई डगर जरूर बताम करो, न तो यहाँ से हम भागेंगे ना। हमरे टोल में देखो, अपने देश में श्रीमान 55 साल बीते हैं।
उनीहरूले साँच्चै झस्काइदिए कङ्ग्रेसलाई र उसको इतिहासलाई पनि। यसरी विश्वेश्वर प्रसाद कोइरालाको तस्बिर उपहार दिए कङ्ग्रेसकै सभापतिलाई। यो एक प्रतीकात्मक उपहार थियो, किनकि बीपीको राजनीतिक मान्यतामा उनीहरू भूमिहीन बाँच्नु पर्थेन। यससँगै उनीहरूले कङ्ग्रेसका सभापति सुशील कोइरालालाई यसो गरे र कोइरालाले उनीहरू अघिल्तिर उभिएर भने,
महामानव बीपीले जहिले पनि जबसम्म गाउँको विकास हुँदैन, महिलाहरूको विकास हुँदैन, किसानहरूको विकास हुँदैन र जबसम्म जग्गा जनताले पाउँदैनन् तबसम्म नेपालको विकास हुन सक्दैन भनेर भन्नुहुन्थ्यो उहाँले। सदैव तपाईँहरूको सङ्घर्षमा काँधमा काँध मिलाई अघिल्तिर तपाईँहरूको जानेछ, त्यो तपाईँलाई म विश्वास दिलाउन चाहन्छु।
उनीहरू देशको तेस्रो ठुलो दल नेकपा एमालेको मुख्यालयमा पुगे बल्खु। उनीहरूले यहाँ एउटा यस्तो मञ्च पाए जहाँ देशका प्रधानमन्त्री रहेका एमाले अध्यक्ष झलनाथ खनाल सहित यी नेताहरू लहरै थिए उनीहरू अघिल्तिर, र यहाँ उनीहरूको दबाब सुरु भयो यसरी। त्यसपछि उनीहरूलाई सम्बोधन गरे एमाले नेता वामदेव गौतमले।
यो देशभरिका सम्पूर्ण भूमिहीन किसान, देशभरिका मुक्त कमैया, मुक्त हलिया र जति पनि श्रम गरेर बाँच्न बाध्य भएका, भूमिमाथि अधिकार नभएका सम्पूर्ण जनताको अधिकारको निम्ति हामीले लडाइँ गरिरहेका छौँ र फेरि पनि लडाइँ गर्नेछौँ। हाम्रो तर्फबाट अहिले प्रधानमन्त्री हुनुभएको कामरेड झलनाथ खनाल, उहाँकै प्रधानमन्त्रीत्व कालभित्रै तपाईहरूको समस्या हल गर्ने गरी हामीले काम गर्नेछौँ।
उनीहरूले प्रधानमन्त्री झलनाथ खनाललाई हलो उपहार दिए।
मेरो पुरा समर्थन छ र तपाईहरुका यहाँ केही मागहरू छन्, त्यो मागहरूलाई पुरा गर्नुको लागि म सरकारको तर्फबाट पनि तपाईहरुका सामु प्रतिबद्धता व्यक्त गर्दछु।
यो दबाब आन्दोलन खास र व्यवस्थित भएर चलिरह्यो। उनीहरूको बास थियो यो खुल्ला मञ्च। रातहरू यसै गरी बित्थे उनीहरू।
जय नेपाल भन्नु भने जय भूमि भनेर भन्ने भए हामी जनता फेरि उहीको हामीले सपोर्ट ल्याएर बोले जस्तो भयो कि जति हामी अधिकार माग्न आयौँ, माग्न आइसके पनि नेताले जे भन्ने हामी त्यही मान्यौँ कि।
कहिले गहन छलफल, कहिले रौस रमाइलो, तर नाचगानमा देखिएको यो रमाइलोमा पनि उनीहरूको ध्यान भूमि अधिकारकै प्रति समर्पित थियो। दिनभर आन्दोलन गरेर उनीहरूको रात यसै गरी बित्थ्यो र उनीहरूको बिहान यसरी सुरु हुन्थ्यो। यसपछि फेरि किसानी औजार बोकेर आन्दोलन सुरु हुन्थ्यो। र आन्दोलनको आठौं दिन उनीहरूको यो ओत स्थलमा सरकारको महत्त्वपूर्ण उपस्थिति। सरकारका उप प्रधानमन्त्री स्वयं आइपुगे यहाँ। उनीसँगै शिक्षा मन्त्री पनि आए र यो आन्दोलनको उत्कर्ष थियो। सुरुमा शिक्षा मन्त्रीले यस्तो पृष्ठभूमि सुनाए।
तपाईहरूले राख्नुभएका जायज जो मागहरू हो त्यसलाई सम्बोधन गर्नुपर्दछ सरकारका तर्फबाट भन्ने हामी निष्कर्षमा पुगेका छौँ।
यस लगत्तै सरकारका उप प्रधानमन्त्रीले उनीहरूका अघिल्तिर गम्भीर आशा र उत्साह दिए।
भूमि सम्बन्धी उच्चस्तरीय आयोगको प्रतिवेदन अध्ययन गरी त्यसलाई सार्वजनिक गर्ने र त्यसलाई ठोस रूपले कार्यान्वयन गर्नको निमित्त तपाईहरू समेत सहभागी भएको, सरकारको पनि सहभागी भएको एउटा कार्यदल बनाउने, तत्कालै कार्यदल बनाउने र त्यो कार्यदलले त्यस अन्तर्गतका सुझाव सल्लाह जे छन् त्यसलाई कार्यान्वयन गर्न योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्दै पनि जाने एउटा पहिलो हामीले यो समझदारी कायम गरेका छौँ। स्वामित्व दुवैको हुनुपर्छ, श्रीमान र श्रीमतीकै हुनुपर्छ भन्ने कुरालाई नीतिगत रूपमा हामीले स्वीकार गर्न पनि सरकारका तर्फबाट हामी पुरै सकारात्मक छ। हामीले तीनटा निकायहरू, स्थानीय विकास मन्त्रालय, गृह मन्त्रालयलाई, हामी सिडिओलाई, स्थानीय जिल्ला प्रशासनलाई र वन मन्त्रालयलाई तत्कालै यो मोही बेदखल जो उठीबास गराउने काम भइरहेछ यो रोक्न हाम्रो तर्फबाट निर्देशन छ। यी सबै कुरालाई काम गर्नको लागि अहिले हामीले एउटा कार्यदल बनाएका छौँ। कार्यदलमा हामीले अहिले हामी यो सरकारका तर्फबाट एकजना कुनै पनि मन्त्रीको संयोजकत्वमा हामी त्यो मन्त्री त कुनै पनि हामी बनाउँछौँ, तर प्रधानमन्त्रीसँग अहिले नै हामी छलफल गरेर त्यो हामी सार्वजनिक गर्छौँ। मन्त्रीको नेतृत्वमा हुन्छ, एकजना मन्त्रीको नेतृत्वमा हामीले अरू निम्न सदस्यहरू भएको हामीले एउटा कार्यदल बनाएका छौँ। यो कार्यदलमा एक नम्बरमा हरिबोल गजुरेल, दुई नम्बरमा हरि पराजुली, तीन नम्बरमा सरस्वती सुब्बा, चारमा लालबहादुर दर्जी, ल्यामबहादुर दर्जी, पाँचमा जगत देउजा, यो तीनजना तपाईँहरूकै प्रतिनिधि हुनुहुन्छ, पछिल्लो मैले नाम भने, र अर्को नम्बरमा भूमि सुधारका सचिव। यति सदस्य एउटा कार्यदल बनाइएको छ। यो कार्यदलले नम्बर 1 त्यो आयोगको प्रतिवेदनमा जे विषयवस्तु छ त्यो विषयवस्तुको अध्ययन पनि र ठोस योजना बनाएर कार्यान्वयनको एउटा योजना बनाउनेछ। दोस्रो, यो मागहरू जति छन् यो मागमा भएका सबै विषयवस्तुहरूलाई त्यस विषयमा कसरी हल गर्ने भन्ने कार्ययोजना बनाउनेछ र अरू यी सबै तपाईँहरूले आएका समस्याहरूको बारेमा पनि त्यसले अध्ययन छलफल गरेर योजना बनाउने अगाडि बढ्नेछ। यो चारवटा कुरा हामीले आज समझदारी गरेर यहाँसम्म ल्याएका छौँ। साथसाथै म तपाईँहरूलाई के पनि अपिल अनुरोध गर्न चाहन्छु भने यो आन्दोलनको क्रममा तपाईँहरू वास्तवमा यहाँसम्म आउनुभयो, सरकारलाई एउटा घचघचाउने काम गर्नुभयो, घचघचाउने काम गर्नुभयो र सरकारलाई सचेत पार्ने काम गर्नुभयो। यसका लागि तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु सरकारका तर्फबाट। साथसाथै आन्दोलन आउनेको क्रममा तपाईँहरूको बाटोमा दुर्घटना पनि भयो र दुईजनाको मृत्यु पनि भयो र कतिपय घाइते पनि हुनुभएको छ। त्यसकारण यो विषय तपाईँहरूको भूमि सम्बन्धी माग भन्दा पनि आन्दोलनकै क्रममा भएका घटना भएको हुनाले सरकार यसप्रति एकदमै सहानुभूति प्रकट गर्दछ र यसप्रति के गर्न सकिन्छ भन्ने विषयमा म भूमिगत अधिकारका अध्यक्ष लगायत पदाधिकारीहरूलाई एउटा छुट्टै एउटा प्रतिवेदन जस्तो या निवेदन सरकारलाई दिनुहोस् र हामी मन्त्री परिषदमा त्यसको के हामीले सहयोग अथवा उपचार खर्च के गर्न सकिन्छ त्यस विषयमा हामी एकदम सकारात्मक रूपले एउटा निर्णय लिनेछौँ। यहाँहरूले हाम्रो यो प्रयासलाई इमान्दारीपूर्वक विश्वास गरिदिन र आन्दोलन फिर्ता गरिदिन पनि म अनुरोध गर्दछु।
यो आन्दोलन वास्तविक व्यक्तिगत होइन, यो आन्दोलन राष्ट्रियता हो, राष्ट्रको सवाल हो। यसमा सबै इमान्दारीको साथ चिन्तन मनन गरेर यो समाधानतिर लागू र हामीहरूको प्रयास जारी छ। दुईतिरको लागि समझदारी जो भएको त्यसका लागि आजको यो आन्दोलन धरना आज स्थगित गरेको यति भन्दै म विसर्जन गर्छु।
त्यसपछि उनीहरूले स्पष्ट रूपमा भने कि यो कुनै आश्वासन मात्र नहोस्, यो पूरा होस्। उनीहरूले ठानेका छन् यो कुनै पुरानो प्रतिबद्धता जस्तो र सिर्फ आश्वासन जस्तो मात्र हुने छैन। राष्ट्रिय भूमि अधिकार मञ्चको नेतृत्वमा भएको यो आन्दोलनले मानवका आधारभूत अधिकार पूरा गर्ने सरकारी दायित्वबारे खबरदारी गरेको छ र जनताका प्रतिनिधिलाई तिनको गहन जिम्मेवारी संविधान लेखन समयमै पूरा गर्न दबाब दिएको छ। यो आन्दोलनले गरिबको आवाजलाई अवश्य ठूलो बनाएको छ। अब धेरै नमागौँ, अब धेरै बिन्ती नगरौँ, अब अधिकार पूरा गर्न आदेश गरौँ। गरिबको सङ्गठित बलले यही भनेको छ। गरिबका लागि बोलिरहनु तर केही नगर्नु झुट हो र लुट हो।
त्यस्तै प्रवृत्ति विरुद्धको पनि आन्दोलन हो यो। कुरा होइन, केही गर्न झकझकाएको छ यो आन्दोलनले। यसरी 8 दिनसम्म चलेको आन्दोलन रोकेर भूमिहीन किसानहरू सहरको यो खुल्ला मञ्चबाट गाउँ फर्किन तयार भए र झोला पोका तयार गरे। उनीहरू लागे आफ्नै गाउँ। यसरी घर फर्किँदा उनीहरूले सोचेका छन् कि अब सरकारले साँच्चै हाम्रो लागि केही गरिदिनेछ। गरिब तथा भूमिहीनहरू गरिबीको जालोबाट बाहिर आउन आतुर छन्। उनीहरू सम्मानित जीवन बाँच्न चाहन्छन् र उनीहरू माग्न आएका होइनन्, यसै भनिरहेका छन्। उनीहरूले भनेका छन्, यो पटक देखाइएको र दिइएको आश्वासन पुरा भएन भने आन्दोलन यसै गरी मत्थर पारिन्छ भन्ने कहिल्यै नसोचे हुन्छ।